मिश्रमा भएका इजरायलीहरूको पहिलो पुस्ताको मृत्यु भएपछि मिश्रमा योसेफलाई नचिन्ने एकजना नयाँ राजाको उदय भयो। इजरायलीहरू सङ्ख्यामा वृद्धि हुँदै गएको र शक्तिशाली भएको देखेर फारोले इजरायलीहरूलाई दासत्वमा राखी उनीहरूमाथि अत्याचार गर्न लागे र हिब्रूहरूबाट जन्मेका छोराहरूलाई जन्मना साथ मारिदिने भनी हुकुम जारी गरे। त्यसै समयमा लेवी कुलमा एक पुरुषले लेवी कुलकै स्त्रीसँग विवाह गरे, एक बालकलाई जन्माइन्। उनले त्यस बालकलाई 3 महिनासम्म लुकाई राखिन्। जब लुकाउन सम्भव भएन, उनले बालकलाई टोकरीमा राखिन् र नील नदीको किनारमा छोडिदिन्। त्यसै बीचमा फारोकी छोरी नील नदीमा नुहाउन गइन् र बालकलाई भेटाएर बालकको नाम मोसा राखिन् र राजदरबारमा हुर्काइन्। त्यसै क्रममा इजरायलीहरूमाथि फारो राजाले उनीहरूमाथि कठोर व्यवहार गर्न लागे।
हे ठगहरू, तिमीहरू राम्ररी काम गर। तिमीहरू हिब्रूका सन्तान, काम गर, काम गर, काम गर।
परमेश्वर हामीलाई बचाउनुहोस् यो दासत्वबाट।
को परमेश्वर? काम गर।
परमेश्वर हामीलाई बचाउनुहोस्
तिमीहरू हिब्रूका सन्तान ठगहरू, कामचोर, काम गर, काम गर उठेर।
यो दासत्वबाट। परमेश्वर हामीलाई बचाउनुहोस्।
तिमीहरू ठगहरू,
परमेश्वर हामीलाई बचाउनुहोस् यो दासत्वबाट।
काम गर,
परमेश्वर हामीलाई बचाउनुहोस् यो दासत्वबाट।
काम गर,
परमेश्वर हामीलाई बचाउनुहोस् यो दासत्वबाट।
काम गर ठगहरू।
परमेश्वर हामीलाई बचाउनुहोस् यो दासत्वबाट।
को परमेश्वर? काम गर,
परमेश्वर हामीलाई बचाउनुहोस् यो दासत्वबाट।
काम गर, हल्ला गर्छस् ठगहरू,
परमेश्वर हामीलाई बचाउनुहोस् यो दासत्वबाट।
काम गर, काम गर।
रोक!
परमेश्वर हामीलाई
किन यी मानिसहरूमाथि अत्याचार गर्दैछौ तिमी?
कोस त तपाईँ हिब्रू होइन?
किन तिमी यी मानिसमाथि अत्याचार गर्दैछौ?
कोस होइन?
छोड यी मानिसहरूलाई।
मेरो इट्टा दे,
मैले तेरो इँटा लिएको छैन, तेरो इँटा लिएको छैन, मैले लिएको छैन म तेरो इँटा।
मेरो इट्टा दे, मेरो इट्टा दे, मेरो इट्टा दे।
हे मेरा हिब्रू भाइहरू, तिमीहरू आफैमा किन लड्दैछौ?
त कोस तँलाई हाम्रो अगुवा कसले गरायो?
मिश्रीलाई त मारिस मारिस, हामीलाई पनि मार्न खोजेकोस्।
भन्न खोजेको।
डरको कारण मोसा भागेर मिदान देशमा गए र त्यहाँ पुजारी यित्रोको छोरीसँग विवाह गरी 40 वर्षसम्म गोठालाको रूपमा आफ्ना ससुरा यित्रोको भेडा चराए। एक दिन भेडा चराउने क्रममा मोसा उजाड स्थानमा हुँदै परमेश्वरको पर्वतमा पुगे।
यो त बडो अचम्मको दृश्य छ। यो पोथ्रो बलि त रहेछ, तर भस्म किन भइरहेको छैन? यस्तो त मैले आजसम्म कहिले देखेको थिएन, न मिश्रमा न यस मिदान देशमा, मेरो जीवनभरि। यो त साह्रै अचम्म हो।
मोसा, हे मोसा, तेरो खुट्टाको जुत्ता फुकाल, तँ उभिएको ठाउँ पवित्र भूमि हो। म तेरा पिता पुर्खा अब्राहम, इसहाक र याकूबका परमेश्वर हुँ।
म यही छु प्रभु।
मिश्रमा भएका मेरा प्रजाको पुकार मैले सुनेको छु। यसकारण मैले तिमीहरूलाई दासत्वको देशबाट छुटकारा दिएर तिनीहरूलाई दुध र मह बग्ने देश कनान लैजान ओर्लिआएको छु र मेरा प्रजाहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु।
तर प्रभु, मिश्री फारो र ती इस्राएलीहरूले मलाई पत्यार गर्लान् र
म तँसँग हुनेछु र मैले तँलाई पठाएको चिन्ह यो हुनेछ, तिमीहरू मिश्र देशबाट निस्केर आउँदा तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ।
हे यहोवा, जब म तपाईँका मानिसहरूकोमा जानेछु र तिनीहरूलाई मलाई सोध्नेछन् कि तिमीलाई पठाउने परमेश्वर को हुन् र तिनको नाउँ के हो, तब मैले के जवाब दिनु तिनीहरूलाई पिता?
म हुँ भन्नेले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो इजरायलीहरूलाई भन्नु। जा, गएर इजरायली धर्मगुरु र अगुवाहरूलाई यी कुरा भन र फारो कहाँ प्रस्तुत होऊ।
परमेश्वर, ती मानिसहरू हठी छन् र तिनीहरूले मलाई विश्वास गर्दैनन्। तपाईँ मसँग हुनुहुन्छ भन्ने चिन्ह मलाई दिनुहोस् र मात्र म जानेछु, नत्र ती मानिसहरूलाई तपाईँ म कहाँ प्रकट हुनुभएको भनी पत्यार गराउन असम्भव छ।
यी चिन्हहरूको साथमा फारो कहाँ जा र मेरो प्रजाहरूलाई छुटा। म तेरो सहायताको निम्ति तेरो दाजु हारूनलाई।
तब परमेश्वरले मोशालाई 3 चिन्हहरू दिनुभयो। पहिलो, तिनको हातमा भएको लहरो सर्प बन्ने। दोस्रो, उनको हात खास्टोभित्र राख्न साथ कोर लागेर हिउँ जस्तै सेतो हुने र नील नदीको पानी रगतमा परिणत हुने। साथै परमेश्वरले उनलाई सहायताको निम्ति उनको दाजु हारूनलाई पनि पठाइदिनुभयो।
मोशा मेरो भाइ।
हारून, हेर, सर्वोच्चका परमेश्वर, हाम्रा पिता पुर्खाका परमप्रभु परमेश्वर, अब्राहम, इसहाक र याकुबका परमेश्वर म कहाँ प्रकट हुनुभएको छ र अब उहाँले हामीलाई आफ्ना मानिसहरूलाई छुटाउन फारो कहाँ जाने आज्ञा दिनुभएको छ। र त्यसैले हामी मिश्र जाउँ र फारो कहाँ गई आफैलाई प्रकट गरौँ र परमेश्वरको वचन उनीहरूलाई भनौँ। फारो, सर्वशक्तिमान परमप्रभु परमेश्वर, इस्राएलीहरूका परमप्रभु परमेश्वर भन्नुहुन्छ, मेरा मानिसहरूलाई उजाड स्थानमा 3 दिनको बाटो भई गएर मेरो आराधना गर्न दे, ती मानिसहरू र सम्पूर्ण तिनीहरूका वस्तुहरूलाई।
र कसका परमेश्वर? यी मानिसहरू मेरा हुन् र यिनीहरूको परमेश्वर म नै हुँ। तिमीहरू अल्छे भएका छौ, तिमीहरू ठग मात्र हौ। तिमीहरू गइहाल यहाँबाट। भोलि नै यिनीहरूको पराल घटाएर भित्ता डोपर गरिदेऊ।
मोशा र हारून पटक पटक फारो कहाँ गई इजरायलीहरूलाई छोडिदिने बिन्ती गरे, तर पनि परमेश्वरले फारो कठोर गरेको कारण उनले मानिसहरूलाई जान दिएनन् र परमेश्वरले मिश्रीहरूलाई 10 विपत्तिहरूले प्रहार गर्नुभयो। पहिलो, रगतको विपत्ति, नील नदी रगतमा परिणत भएको। भ्यागुताको विपत्ति, भुसुनाको विपत्ति, झिङ्गाको विपत्ति, गाईबस्तुको विपत्ति, खटिराको विपत्ति, असिनाको विपत्ति, सलहको विपत्ति, अन्धकारको विपत्ति र त्यसपछि।
फारो, हजुरले देखिसक्नु भएको छ हजुरको कठोरता र अनाज्ञाकारिताको प्रतिफल। परमेश्वरले तपाईँका मानिसहरू अर्थात् मिश्रीहरूलाई 9वटा विपत्ति पठाएर सताइराख्नु भएको छ र सारा मिश्रभरि विध्वंस भएको छ, विध्वंस। र यदि अझै पनि हजुर कठोर हुनुहुन्छ र परमेश्वरले भनेको मान्नुहुन्न भने परमप्रभु परमेश्वर सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ कि आज राति यस मिश्र देशभरि मृत्युदूत आउनेछ र त्यस मृत्युदूतले यस देशको प्रत्येक ज्येष्ठ जन्मेकाहरू, चाहे त्यो हजुरको छोरा होस्, यस देशको कमाराको छोरा वा यस देशमा जन्मेका कुनै पनि गाई बस्तु अथवा पशु प्राणीका पहिलो जन्मेकाहरू, ती प्रत्येकलाई मार्नेछ।
के रे? मृत्युदूत आउने, हाम्रा ज्येष्ठहरूलाई मार्ने? मोशा, तैँले मेरो अगाडि यस्तो कुरा गर्ने आँट पनि कसरी गरिस्? तिमीहरू यस्तो बेकारको कुराहरू लिएर मेरो अगाडि नआइज र गइहाल मेरो नजरबाट, मेरो नजरबाट गइहाल,
हजुरले जे भनिदिनुहुन्छ त्यसको प्रतिफल, त्यसको फल हजुरको आफ्नै शिरमाथि परोस् फारो।
गइहाल त। मृत्युदूत आउने रे।
फारो, फारो, हेर्नु न हाम्रो छोरालाई के भयो। फारो, फारो।
उठाउ बाबु, मेरो छोरा, के भयो तिमीलाई?
तिनीहरू र तिनीहरूको परमेश्वरले गर्दा यस्तो भएको। तिनीहरू इजरायलहरूलाई जान दिनुहोस् फारो।
मोशा, जा र त्यो मोशा र हारूनलाई लिएर आऊ। अब त र तेरा मानिसहरूको मलाई कुनै आवश्यकता छैन। अब तेरा मानिसहरूलाई लिएर जा, त जहाँ जान चाहन्छस्।
यहोवा सर्वोच्च परमप्रभुको प्रशंसा भएको होस्। उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ र हामीलाई यस 430 वर्षको दासत्वको देशबाट भएको छ। आऊ हारुन, हाम्रा मानिसहरूलाई गएर भनौँ यो खुसीको सन्देश। इस्राएलीहरू हो, जुन दिन तिमीहरूले वर्षौँदेखि प्रतीक्षा गरिरहेका थियौ त्यो दिन आएको छ। आज परमप्रभु हाम्रा परमेश्वर हाम्रो निम्ति लड्नु भएको छ र हामीले विजय प्राप्त गरेका छौँ। हामी विजयी भएका छौँ र यस दासत्वको देशबाट छुटकारा पाएका छौँ। यहोवाको प्रशंसा होस्, यहोवाको स्तुति होस्, यहोवाको स्तुति होस्।
परमेश्वरको प्रशंसा होस्, परमेश्वरको प्रशंसा,
उहाँले हामीलाई छुटाउनु भएको छ यस दासत्वबाट। परमेश्वरको प्रशंसा होस्।
परमेश्वरको प्रशंसा होस्, परमेश्वरको प्रशंसा,
परमेश्वर साँच्ची महान हुनुहुन्छ। उहाँ जस्तो परमेश्वर कोही छैन,
परमेश्वरको प्रशंसा होस्,
उहाँ जस्तो परमेश्वर कोही छैन। उहाँको स्तुति होस्, परमेश्वरको प्रशंसा होस्, परमेश्वरको प्रशंसा होस्, परमेश्वरको प्रशंसा होस्, उहाँको स्तुति होस्, परमेश्वरको प्रशंसा होस्।
परमेश्वरको प्रशंसा भएको होस्। परमेश्वरको प्रशंसा भयोस्, परमेश्वरको प्रशंसा होस्, परमेश्वरको प्रशंसा होस्,
सर्वोच्च परमेश्वरको महिमा भएको होस्। उहाँ जस्तो सर्वशक्तिमान कोही छैन, उहाँ जस्तो पराक्रमी कोही छैन। उहाँले आफ्नो वचन कहिले फेर्नुहुन्न। उहाँले आफ्नो प्रतिज्ञा आफ्ना मानिसहरूको माझमा पुरा गर्नुभएको छ।
परमेश्वरको प्रशंसा होस्, परमेश्वरको प्रशंसा होस्,
उहाँको महिमा होस्, याहवेको जय जयकार होस्,
जय जयकार होस्,
परमेश्वरको महिमा
याहवेको स्तुति होस्।
परमेश्वरको प्रशंसा होस्, यहोवाको स्तुति होस्।
परमेश्वरको जय जयकार होस्, स्तुति होस्।
यसरी परमेश्वरले आफ्ना प्रजा इजरायलीहरूलाई चिन्ह चमत्कार, आश्चर्य कर्महरू र विजयका साथ 430 वर्षको मिश्रको दासत्वबाट आफ्नो दास मोशालाई पठाएर उनीहरूलाई छुटकारा दिनुभयो र उनीहरूलाई दुध र मह बग्ने देश प्रतिज्ञाको देशमा अर्थात् कनानमा अगुवाई गर्नुभयो।